ओके, हाम्रो न्युमेरिकल सिरिजको न्युमेरिकल नम्बर 7 स्टार्ट गरौँ। क्वेसनले के भन्दैछ? Let's see. Find the expression of current and voltage of capacitor for t greater than 0। भन्नाले क्यापेसिटरमा भएको करेन्टको भ्यालु र हामीले भोल्टेजको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ for t greater than 0। T greater than 0 भन्नु भनेको हाम्रो कुन मेथड त? Classical method. Classical method use गर्नुहोस् भन्न खोजेको छ, अथवा यसलाई हामीले के पनि भन्छौँ त? डिरेक्ट सोलुसन मेथड पनि भन्छौँ। के भन्छौँ? डिरेक्ट सोलुसन मेथड पनि भन्छौँ। सो यो युज गरेर हामीले करेन्ट र voltage across the capacitor find out गर्नुपर्नेछ। अब क्वेसनले यति नै दिएको छ, योभन्दा थोरै धेरै केही पनि दिएको छैन। भन्नाले अब हामीलाई के त करेन्ट असाइन गर्नु पर्यो। आइदर हामीले ब्रान्च करेन्ट असाइन गरेर पनि गर्न सक्छौँ अथवा हामीले के त लुप करेन्ट असाइन गरेर गर्न सक्छौँ। सो असाइनिङ लुप करेन्ट, हामीले लेफ्ट लुपलाई I1 assign गरौँ, राइट लुपलाई I2 assign गरौँ। ठिक छ, यहाँसम्म। यति भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप के रहन जान्छ त? Applying KVL for t greater than 0। So त्यसको लागि first we have to make equivalent circuit at t greater than 0। ल, यसको लागि हाम्रो अलिकति सर्किट एनालाइसिस गरौँ। T equals to 0 minus हुँदाखेरि यो के हुन्छ त? स्विच क्लोज हुँदो रहेछ कि। यो केसमा चाहिँ ठ्याक्क उल्टो छ। टी इक्वल्स टु 0 माइनसमा के हुँदो रहेछ? स्विच क्लोज थियो एन्ड टी इक्वल्स टु 0मा बल्ल यो स्विच के भएको छ? ओपन भएको छ भनेर यो क्वेसनले भनिरहेको छ। सो टी इक्वल्स टु 0 माइनसमा यो स्विच क्लोज हुन्थ्यो भने this capacitor and inductor both are in के त? Energized state. Energized state. एउटा त इनिसियल्ली इनर्जाइज थियो कि डिइनर्जाइज थियो, त्यो थाहा पाउन सक्यौँ। अनि अर्को हेरौँ है, अर्को पार्ट भनेको हामीले टी इक्वल्स टु 0 प्लसमा अथवा टी इक्वल्स टु 0मा स्विच ओपन हुन्छ भने टी ग्रेटर देन 0मा पनि के हुन्छ त? स्विच ओपन नै भइरहन्छ। यति कुरा हामीलाई थाहा छ। So let's move to the equivalent circuit. अब equivalent circuit at t greater than 0मा के हुने भयो? स्विच ओपन रहन्छ। Here is our 4 ohm resistor. त्यस्तै यहाँनिर हामीसँग छ एउटा इन्डक्टर 1 हेनरीको एन्ड क्यापेसिटर 1 माइक्रोफ्याराड छ। सो हामी माइक्रोमा राख्दैनौँ, त्यसलाई फ्याराडमा कन्भर्ट गर्छौँ। That is 10 to the power minus 6 farad. And हामीसँग एउटा डिसी सोर्स इनपुट छ, कति त? 12 भोल्टको। ठिक छ। ल, यति हो हामीसँग भएको सर्किट। यति भइसकेपछि हाम्रो करेन्ट लेफ्ट लुपमा I1 छ, राइट लुपमा के छ त? I2 छ। अब लेफ्ट लुपमा हेरौँ भने here is circuit breakage भन्नाले स्विच ओपन छ भनेपछि लेफ्ट लुपमा केभिएल अप्लाई गरेर केही फाइदा छैन। अब राइट लुपले मात्रै हाम्रो सोल्युसन दिँदो रहेछ। भनेपछि apply KVL in right loop अथवा लुप 2 भनौँ, राइट लुप फर कति त? T greater than 0। What we get? यो पार्टमा भन्नु भनेको VL plus VC equals to 0। किनभने यो पार्टमा हेर्दा के छ त? भोल्टेज ड्रप एलङ हाम्रो inductor plus voltage drop along capacitor equals to 0 हुन्छ, सिन्स त्यो लुपमा कुनै पनि सोर्स भोल्टेज हामीसँग छैन। एन्ड यो फिगरबाट हेर्दाखेरि हामीले I1 को भ्यालु कति भेट्छौँ त? यो ओपन छ भने I1 को भ्यालु कति हुने हो त? 0 हुने हो। फ्रम फिगर हामीले के पनि लेख्न सक्छौँ? फ्रम फिगर I1 को भ्यालु अलरेडी हामीले कति लेख्न सक्छौँ त? 0 लेख्न सक्छौँ for t greater than 0 है। ठिक छ, यति भइसकेपछि अब हामी फर्दर अगाडि बढौँ। अब यही साइडमा मैले लेखेँ। ओके, इन्डक्टरको भोल्टेज केले दिन्छ त हाम्रो? एल डिआई बाई डिटीले दिने हो, राइट? त्यो आई भन्नु भनेको इन्डक्टरको करेन्ट हो। यो फिगरमा इन्डक्टरको करेन्ट हेरौँ। हामीले राइट लुप भन्नाले सेकेन्ड लुपलाई डोमिनेटिङ मानिरहेको छौँ। सो इन्डक्टरमा फ्लो हुने करेन्ट कति रहेछ त? I2 minus I1 flow भइरहेको छ, राइट? त्यस्तै plus voltage drop along capacitor भन्नु भनेको 1 by C times integration IDT हो। So 1 by C times integration, यो क्यापेसिटरमा कुन करेन्ट फ्लो हुँदैछ? I2 current flow हुँदैछ। सो यहाँनिर हामीले कति राख्छौँ त? I2 dt equals to 0। यहाँसम्म clear? And let's name this equation as के त हाम्रो इक्वेसन ए। यसलाई हामी के त इक्वेसन ए भनेर नेमिङ दियौँ। अब फर्दर हामी सोलुसनमा बढ्छौँ।
यसमा भ्यालु पुटिङ एन्सर लुटिङ गर्नुपर्ने छ। अब I1 को भ्यालु हामीले जस्ट कति फाइन्ड आउट गरेका छौँ रे? I1 को भ्यालु हामीले यो सर्किटबाट 0 फाइन्ड आउट गरेका छौँ। सो हाम्रो इक्वेसन कस्तो हुने भयो? L di2 by dt plus 1 by C integration I2 dt equals to 0। अब यो होल इक्वेसन नै हाम्रो के को टर्ममा आयो त? I2 को टर्ममा आयो। भनेपछि हामीले कुनै अर्को इक्वेसन युज गरेर I2 अथवा I1 हरूलाई रिप्लेस गर्नुपर्ने भएन। यति भइसकेपछि अब हामी भ्यालु पुट गरेर हाम्रो डिफरेन्सियल इक्वेसन निकालौँ। सो एल को ठाउँमा कति राख्ने भयो हामीले? 1 राख्छौँ। So 1 di2 by dt plus 1 by C भन्नु भनेको 1 into 10 to the power minus 6 integration I2 dt equals to 0। यो भन्नु भनेको कति त? Di2 by dt plus 10 to the power 6 integration I2 dt equals to 0। Let's name this equation as equation 1। अब यो इक्वेसन हाम्रो डिफरेन्सियल इक्वेसनमा पुगिसकेको छ? छैन। छैन भने हाम्रो नेक्स्ट स्टेप के हुनुपर्छ त? यसलाई डिफ्रेन्सिएट गर्ने। So differentiating equation 1 with respect to time, we get कति भेट्छौँ त? Second derivative of I2 with respect to dt square plus 10 power 6, यो इन्टिग्रेसन अफ I2 dt भन्नु भनेको जस्ट I2 हुने भयो, equals to 0। Let's name this equation as equation 2। अब यति भइसकेपछि यसलाई हामी कम्पेयर गरौँ कुनसँग त? कम्पेयरिङ विथ सेकेन्ड अर्डर, यो कस्तो हो त? होमोजिनियस हो नि, Homogeneous differential equation. Second order differential homogeneous differential equation भनेको कस्तो हुन्छ त? D square I by dt square plus a1 di by dt plus a2 I equals to 0 हुन्छ, राइट? अब योसँग कम्पेयर गरेपछि हामीले आई को भ्यालु कति भेट्यौँ त? We get I को ठाउँमा I2 भेट्छौँ। त्यस्तै अर्को हाम्रो कोएफिसिएन्ट a1 को ठाउँमा कति भेट्छौँ त? 0 भेट्छौँ, a1 को ठाउँमा 0। त्यस्तै a2 को ठाउँमा हामीले कति भेट्छौँ त? a2 को ठाउँमा हामीले भेट्छौँ 10 to the power 6। And अरू केही छ त हामीलाई चाहिने? छैन। यति नै हो हाम्रो यहाँबाट फाइन्ड आउट हुने भ्यालुज, ठिक छ। यति भइसकेपछि अब हामीले के त सोलुसन निकाल्नको लागि के गर्नुपर्छ त? एक्सिलरी इक्वेसन लिनुपर्छ। Now taking the auxiliary equation of equation कति थियो त हाम्रो डिफरेन्सियल इक्वेसन भनेको 2। इक्वेसन 2 को एक्सिलरी इक्वेसन भनेको कति हुने भयो त? S square plus 0 times s plus 10 to the power 6 equals to 0 हुन जान्छ। अब यसलाई कम्पेयर गरौँ कतिसँग त हाम्रो ax square plus bx plus c सँग। सो a को भ्यालु हामीले 1 भेट्छौँ, b को भ्यालु 0 भेट्छौँ एन्ड c को भ्यालु कति भेट्छौँ त? 10 to the power 6। On solving this यहाँबाट हाम्रो रुट्स s1 comma s2 कति आउँछ? Let's find out. अब क्यालकुलेटर सेलेक्ट गरौँ, क्यालकुलेटरमा लगेर हाम्रो भ्यालु फिड गरौँ। That is equation 5, type भनेको थर्ड टाइप छ। ओके, कोएफिसिएन्ट्स कति रे? 1 0 and 10 to the power 6। So हामीले कति भेट्यौँ यहाँबाट? एउटा छ 1000 I and another one is minus 1000 I। त्यसलाई हामीले पावरको टर्ममा लेख्यौँ भने कति हुँदो रहेछ त? एउटा आउँछ जे, आई को ठाउँमा हामीले के लेख्छौँ त? जे, अनि 1000लाई 10 to the power 3 लेखौँ। अर्को के थियो त? माइनस जे थियो, right? So plus minus j 10 to the power 3 लेख्न सक्छौँ। यसैलाई हामीले के पनि लेख्न सक्छौँ त? 0 plus minus j 10 to the power 3। यसरी नै हामीले दुईवटा रुट्स भेटाएको होइन र? भन्नाले एउटाले के दियो त? 0 plus 10 to j 10 to the power 3, अर्कोले कति दियो त? 0 minus j 10 to the power 3। Got it? यति भइसकेपछि अब दुईवटा कम्प्लेक्स कन्जुगेट रुट आइसकेपछि यो कस्तो आयो त? Complex conjugate roots. So complex conjugate roots आइदियो भने अब सोलुसन अफ इक्वेसन कति त? 2 हो हाम्रो differential equation. So 2 is given by कसले दिन्छ त? E power I2 equals to e power minus alpha t whole bracket k1 cos omega dt plus k2 sin omega dt। यति त हामीलाई थाहा छ। अब यहाँ कम्पेयर गरौँ, अल्फाको ठाउँमा कति भेटेको छौँ त हामीले? अल्फाको ठाउँमा भेटेको छौँ 0, एन्ड this is के त अल्फा। यो भन्नु भनेको के हो त? ओमेगा डी को भ्यालु। सो हामीले भ्यालु पुट गरौँ। अब भ्यालु पुट गरेर हाम्रो फाइनल रिजल्ट निकालौँ। ल, let's move on next page. I2 equals to के हुने भयो त? अब ई पावर अल्फाको ठाउँमा के हुने भयो? 0 times t whole bracket k1 cos omega d is कति त? 10 to the power 3 t plus k2 sin omega भनेको कति छ त? ओमेगा डी भनेको 10 to the power 3 t। यति हुने भयो। यही नै हाम्रो के हो त? नेक्स्ट इक्वेसन, इक्वेसन 3। अब यति भइसकेपछि is I2 complete solution of हाम्रो इक्वेसन 2? हेरौँ है। I2 homogeneous, sorry, equation 2 homogeneous equation थियो, त्यसको एक्जिलरी इक्वेसन मात्र आउने भयो भन्नाले हाम्रो पर्टिकुलर इन्टिग्रल पार्ट नआउने भयो। सो यस, डेफिनेटली हाम्रो I2 भनेको इक्वेसन 2 को कम्प्लिट सोल्युसन हो। यति भइसकेपछि अब नेक्स्ट स्टेप हाम्रो के रहन्छ त? Put t equals to 0 plus, complete solution आउने बित्तिकै put t equals to 0 plus in equation 3। So यसले कति दिन्छ त? I2 0 plus equals to e power 0 t भन्नु भनेको कति हो त? ई पावर 0 त्यो भन्नु भनेको 1। सो त्यो पार्ट कोल्याप्स हुँदो रहेछ। अब यहाँ हाम्रो ट्रिगोनोमेट्रिक टर्ममा पनि हेरौँ। टी को भ्यालु 0 भइदियो भने के हुन्छ? कस 0। टी को भ्यालु 0 भइदियो भने के भइदिन्छ त? साइन 0। सो साइन 0 ले 0 दिन्छ, कस 0 ले 1 दिन्छ। So what we get? I2 0 plus equals to k1 मात्र भेट्दो रहेछौँ। Let's name this equation as equation 4। अब यति भइसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको के हुन्छ त? I2 0 प्लसको भ्यालु फाइन्ड आउट गर्ने। यसको रिलेसन कसले दिन्छ त? हाम्रो इनिसियल कन्डिसन्सले दिन्छ। के वान र के टू निकाल्नलाई त हामीलाई थाहा छ नि, फ्रम थ्योरी इनिसियल कन्डिसनबाट यिनीहरूको भ्यालु फाइन्ड आउट गर्छौँ। भन्नाले अब equivalent circuit at t equals to 0 minus हेर्नु पर्यो। इनिसियल्ली हाम्रो स्विच के थियो अरे? क्लोज थियो। स्विच वाज हाम्रो इनिसियल्ली क्लोज अनि टी इक्वल्स टु 0 मा ओपन भएको थियो भन्नाले इनर्जाइज्ड केसको हाम्रो क्यापेसिटर र इन्डक्टर हो। सो त्यो केसमा हामीले इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि सप्लाई भोल्टेज त केही पनि चेन्ज हुँदैन। टी इक्वल्स टु 0 माइनसमा यहाँनिर स्विच क्लोज हुन्छ। रेजिस्टरको भ्यालुमा पनि हाम्रो केही पनि चेन्ज हुँदैन। अब यो इन्डक्टरमा केले रिप्लेस गर्ने अनि क्यापासिटरमा केले रिप्लेस गर्ने भन्ने कुरा हो। यसको लागि त हामीसँग भएको के त? इनिसियल कन्डिसनको टेबलले भन्छ। भन्नाले इनर्जाइज्ड केसको inductor is replaced by short circuit at t equals to 0 minus and capacitor is replaced by के त? Open circuit. So यही कन्सेप्ट हामीले युज गरेर हाम्रो सर्किटलाई कस्तो बनाउन सक्छौँ त? इन्डक्टरको ठाउँमा सर्ट सर्किट, इन्डक्टरको ठाउँमा सर्ट सर्किट एन्ड क्यापेसिटरको ठाउँमा ओपन सर्किट। ओके, अनि इन्डक्टर भेटिएपछि इन्डक्टरको ठाउँमा हामीले त्यो इन्डक्टरमा फ्लो हुने करेन्ट निकाल्ने हो, आइएल निकाल्ने हो, that is 0 minus, and क्यापेसिटरको ठाउँमा हामीले के निकाल्ने हो त? भोल्टेज निकाल्ने हो, that is BC 0 minus निकाल्ने हो। ठिक छ। ओके, यति भइसकेपछि अब हाम्रो लुप करेन्ट्सहरूलाई पनि असाइन गरौँ, that is I1 0 minus, this is के त? I2 0 minus. अब यहाँबाट हेऱ्यो भने यो फिगरबाट हेरौँ है त एकचोटि, I1 0 minus हेरौँ, I1 0 minus छ। I1 0 minus भन्नु भनेको सर्लक्क अब यो पोइन्टदेखि यो पोइन्ट एउटै नोड हो जसरी सर्ट सर्किट भइदियो भनेपछि हाम्रो यो पाथबाट फ्लो हुने कुरै भएन एन्ड अलरेडी this is के त ओपन छ भने झन् डेफिनेटली फ्लो हुने कुरै भएन। सो I1 0 minus भनेको total EMF divided by total equivalent resistance भनेको कति हुँदो रहेछ त? 3 एम्पियर हुँदो रहेछ। त्यस्तै अब I2 0 माइनसको भ्यालु फाइन्ड आउट गरौँ। I2 0 minus भन्नु भनेको हाम्रो के त? यहाँनिर सर्किट ब्रेक भएको छ, सो यसको भ्यालु कति हुन्छ त? 0 हुन्छ। I2 0 minus कति रहेछ? 0 रहेछ। सो यहाँबाट अब हामीले I1 र I2 use गरेर के निकाल्न सक्छौँ त? इन्डक्टरको करेन्ट निकाल्न सक्छौँ। यो इन्डक्टर करेन्ट आइएल भन्नु भनेको अप टु डाउन छ एन्ड त्यस्तै I1 माथिदेखि तल आउँदैछ, I2 के जाँदैछ तलदेखि माथि जाँदैछ भनेपछि हाम्रो नेट करेन्ट रिलेसन अथवा केसिएलको रिलेसनले आइएल जिरो माइनस भनेको के भन्छ त I1 zero minus minus I2 zero minus. So यहाँबाट 3 माइनस 0 गरेर हामीले इन्डक्टर करेन्ट आइएल जिरो माइनस भनेको कति भेट्छौँ त 3 एम्पियर भेट्छौँ। अब इन्डक्टरको करेन्टको रिलेसन निस्किसक्यो। अब भोल्टेज अफ के त क्यापेसिटरको रिलेसनमा जाउँ। So VC zero minus let's find out. यो भिसी जिरो माइनस भन्नु भनेको अब यो पोइन्टमा positive terminal of voltage source, यो पोइन्टमा negative terminal of voltage source राखेर हामीले यसको पाथमा क्रसमा गएर के निकाल्ने हो त भोल्टेज ड्रप निकाल्ने हो। अब since this node is directly connected to this node भन्नाले सर्ट सर्किट छ भने सर्ट सर्किटमा भएको हाम्रो भोल्टेज ड्रप कति हुन्छ हामीलाई थाहा छ, that is 0। Short सर्किटमा के हुन्छ भोल्टेज ड्रप हाम्रो हुँदैन, इग्नोरिङ हाम्रो अल इन्टरनल रेजिस्टेन्स है। सो भिसी जिरो माइनस पनि हामीले कति भेटायौँ त 0 फाइन्ड आउट गऱ्यौँ। अब यही कुरा हामीले युज गर्छौँ के त के को लागि हाम्रो कन्टिन्युटी रिलेसनको लागि। सो नेक्स्ट भनेको from continuity relations of inductor and capacitor respectively, inductor and capacitor respectively कति हुँदो रहेछ त यहाँबाट हाम्रो अब आइएल जिरो प्लस भनेर भन्छौँ नि, आइएल जिरो प्लस इक्वल्स टु कति त आइएल जिरो माइनससँग इक्वल हुन्छ 3 एम्पियर छ। त्यस्तै क्यापेसिटरको कन्टिन्युटी रिलेसनबाट VC zero plus equals to VC zero minus यो भनेको कति फाइन्ड आउट गरेको छौँ 0। अब बाई युजिङ this relation हामीले के बनाउँछौँ त equivalent circuit at T equals to zero plus. यो ओके इन्डक्टरमा आइएल जिरो प्लसको भ्यालु 3 एम्पियर छ भन्नु भनेको अब त्यो चाहिँ हाम्रो टी इक्वल्स टु जिरो प्लसमा के त एउटा करेन्ट सोर्सले रिप्लेस हुँदो रहेछ and voltage drop equals to 0 भन्नु भनेको त्यो के हो त ओपन सर्किट हुँदो रहेछ। भन्नाले अब equivalent circuit at T equals to zero plus बनाउँदा यो कन्सेप्ट युज गरे पनि भयो अथवा हाम्रो टेबलबाट भ्यालु पुट गरे पनि भयो। टेबलबाट हेर्दाखेरि हामीले टी इक्वल्स टु जिरो प्लसमा क्यापेसिटरलाई इनर्जाइज्ड क्यापेसिटरलाई केले रिप्लेस गर्थ्यौँ त एउटा सोर्स भोल्टेजले रिप्लेस गर्थ्यौँ हो। एन्ड सोर्स भोल्टेजको भ्यालु 0 भन्नु भनेकै के हो त यो ओपन सर्किट हो है। सोर्स भोल्टेजको भ्यालु 0 भन्नु भनेको के हो त ओपन सर्किट। सो त्यसलाई अब हामीले कसरी रिप्लेस गर्न सक्छौँ भन्दा यहाँनिर 12 भोल्ट, त्यस्तै स्विच के हुने भयो त अब टी इक्वल्स टु जिरो प्लसमा स्विच बिकम्स अब के त open, resistor 4 ohm as it is छ। Here is our inductor, inductor is replaced by के त हाम्रो करेन्ट सोर्स। अब करेन्ट सोर्सको डिरेक्सन के त I1 dominating थियो, सो I1 को डिरेक्सन कता छ डाउनवर्ड, सो हाम्रो करेन्ट डिरेक्सन डाउनवर्ड हुने भयो। एन्ड यहाँनिर हाम्रो के त भोल्टेज सोर्स यो कति त 0 भोल्टको भोल्टेज सोर्स हुने भयो। ओके, this is हाम्रो I1 zero plus and this is हाम्रो I2 zero plus, ठिक छ यहाँसम्म। एन्ड यहाँबाट हाम्रो के जनाउँछ त that is IL zero plus. यति भइसकेपछि by using this relation we have to find I2 zero plus है। अब हेरौँ यहाँनिर यो पाथमा लेफ्ट लुपमा हाम्रो स्विच ब्रेक भएको छ। स्विच ब्रेक भएको छ भने हामीले फाइन्ड आउट गर्ने I1 zero plus भनेको कति हुँदो रहेछ 0 हुँदो रहेछ। यति भइसकेपछि अब हामीले I2 zero plus find out गर्नुपर्ने भयो। अब त्यसको लागि यो नोडमा हामीले केसिएल अप्लाई गर्छौँ। केसिएल अप्लाई गर्दा के छ त यो IL zero plus up to down आउँदैछ टुवार्ड्स the node, अर्को I2 zero plus towards the node and I1 zero plus के त अवे फ्रम the node हुँदैछ। भन्नाले IL zero plus plus I2 zero plus equals to कति त I1 zero plus हुने भयो। So putting these values I1 zero प्लसको value कति छ त हामीले भर्खर निकालेको 0। सो यहाँबाट हामीले I2 zero plus भनेको कति फाइन्ड आउट गर्छौँ त I2 zero plus भन्नु भनेको माइनस आइएल जिरो प्लस अथवा that is minus 3 ampere हुँदो रहेछ। यो हामीलाई चाहिने भ्यालु हो। So let's name this equation as equation हाम्रो यसलाई बी भनौँ, ठिक छ। एन्ड अल्सो भिसी 0 प्लस त हाम्रो अलरेडी भिसी 0 प्लस भनेको 0 भोल्ट अथवा यसलाई ओपन सर्किट पनि भनेर भन्न सक्छौँ, ठिक छ यहाँसम्म। अब हामीले यो I2 0 प्लसको भ्यालु फाइन्ड आउट गरिसकेपछि नेक्स्ट स्टेप के रहन्छ त? इक्वेसन 4 मा लगेर I2 0 प्लसको भ्यालु पुट गर्ने। सो फ्रम इक्वेसन्स 4 एन्ड हामीले त्यसलाई के भन्यौँ त? बी। यहाँबाट हामीले के वानको भ्यालु कति निकाल्यौँ त? -3 निकाल्यौँ, ठिक छ। अब यति भइसकेपछि अब यो के वानको भ्यालु लगेर हामी इक्वेसन कति त, इक्वेसन 4 5 कति थियो हाम्रो, थ्रीमा, सरी थ्रीमा लगेर हामीले पुट गर्छौँ। के वानको भ्यालु फाइन्ड आउट गरिसक्यौँ। सो इक्वेसन थ्रीमा लगेर के वानको भ्यालु पुट गरौँ भन्नाले put the value of K1 in equation 3। Equation 3 मा पुट गरेपछि हामीले कति भेट्छौँ त? I2 equals to K1 को भ्यालु कति फाइन्ड आउट गर्यौँ त? Just -3 cos 10 to power 3 t plus K2 sin 10 to the power 3 t। यो हाम्रो नयाँ इक्वेसन हुने भयो। Let's name this equation as equation 5। अब फेरि यही I2 कै रिलेसन आयो, फेरि I2 मा I2 0 plus राखेर हामीले फेरि K2 को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ त? सक्दैनौँ। अब अर्को अननोन के अरे कोएफिसिएन्ट K2 निकाल्नको लागि हामीले जुन I2 को रिलेसन छ त्यसलाई डिफ्रेन्सिएट गर्नुपर्छ। भन्नाले यसलाई के गर्छौँ हामी? डिफ्रेन्सिएट गर्छौँ। So next step, differentiating equation 5 with respect to time, we get कति भेट्छौँ त? di2 by dt equals to -3 cos को डेरिभेटिभ भनेको के हुन्छ त? Minus sin, so minus minus becomes positive, यो माइनस के हुने भयो? पोजिटिभ हुने भयो। cos को डेरिभेटिभ हुने भयो sin 10 to the power 3t and angle को डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ, that is 3 into 10 to the power 3 हुन जाने भयो। त्यस्तै plus K2 as it is रहन्छ, sin को डेरिभेटिभ is plus cos, भनेपछि cos 10 to the power 3t as it is and हाम्रो पावरको डेरिभेटिभले चाहिँ नि अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ, that is 10 to the power 3 ले अगाडि मल्टिप्लाई गर्यो, ठिक छ। Let's name this equation as equation 6। यति भइसकेपछि अब हामी सरासर यसमा के गर्छौँ त? Put t equals to 0 plus गर्छौँ। Next step, put t equals to 0 plus in equation 6। यहाँबाट हामीले कति भेट्छौँ त? di2 0 plus by dt equals to, अब हेरौँ है, यो पार्टमा साइनवाला टर्ममा टीको ठाउँमा 0 राख्ने बित्तिकै होल टर्म्स बिकम्स 0, कसवाला पार्टमा टीको ठाउँमा 0 राख्यो भने यो पार्ट कति हुन्छ त? 1 हुन्छ। सो हाम्रो K2 10 to the power 3 मात्र बाँकी रहने भयो, that is K2 times 10 to the power 3। अब यहाँबाट हामीले K2 को रिलेसन फाइन्ड आउट गर्न सक्छौँ, that is K2 भन्नु भनेको di2 0 plus by dt times 10 to the power minus 3। यो मल्टिप्लाईमा भएको कोएफिसिएन्ट उता जाँदा डिभाइडमा गयो, that is 10 to the power minus 3 अथवा 10 to the power minus 3 di2 0 plus भनेर पनि भन्न सकियो। यो let's name this equation as equation 7। भन्नाले अब K2 find out गर्नको लागि हामीले अब di2 0 प्लसको भ्यालु फाइन्ड आउट गर्नुपर्ने भयो, राइट। अब यो पार्टको भ्यालु दिने भनेको हाम्रो डन इक्वेसनले दिन्छ, equation 1। Let's find out equation 1 हाम्रो कहाँ छ? इक्वेसन 1, ल ओके, इक्वेसन जुन 1 जुन यो छ, यसलाई हामीले put t equals to 0 plus गर्यो भने हेरौँ त, यहाँनिर 0 प्लस भेट्दो रहेछ, यहाँनिर इन्टिग्रेसन अफ 0 प्लस भन्नु भनेको यो क्यापासिटरको भ्यालु हो। सो क्यापासिटर केभिएल लगाएको बेलामा यहाँनिर सिधै भिसी 0 प्लस लेख्छौँ भनेर हामीले भनेका थियौँ नि। So put t equals to 0 plus in equation 1। Now put t equals to 0 plus in equation 1। त्यहाँबाट हामीले कति भेट्छौँ त? di2 0 plus by dt plus इन्डक्टरको part भइसकेपछि क्यापासिटरलाई जस्ट सिधै हामीले भोल्टेजको रिलेसनमा लेख्छौँ। इन्डक्टरमा करेन्टलाई सिधै IL 0 plus भनेर लेख्छौँ एन्ड क्यापासिटरलाई के त सिधै भिसी 0 प्लस भनेर लेख्छौँ। VC 0 plus equals to कति थियो त हाम्रो 0। ठिक छ यहाँसम्म।
यति भइसकेपछि भिसी जिरो प्लसको भ्यालु त हामीले अगाडि निकालेको छौँ, that is कति निकालेको छौँ? जिरो। सो हेन्स यहाँबाट हामीले कति फाइन्ड आउट गऱ्यौँ? DI2 zero plus by dt भन्नु भनेको कति आउँदो रहेछ त? जिरो आउँदो रहेछ। अब let's name this equation and 8। अब यो इक्वेसन 7 र 8लाई युज गरेर हामीले के टूको भ्यालु फाइन्ड आउट गर्छौँ। भन्नाले from equations 7 and 8, 7 र 8बाट हामीले के टूको भ्यालु कति भेट्यौँ त? 0 times 10 to the power minus 3। So K2 भनेको कति हुँदो रहेछ त? जस्ट जिरो आउँदो रहेछ। यो अब हाम्रो next relation, suppose this is our equation 9। अब के वान र के टू फाइन्ड आउट भइसकेपछि हाम्रो आई टूको कम्प्लिट रिलेसनमा लगेर जस्ट भ्यालु पुट गरौँ अथवा रिड्युस गरेको इक्वेसन 5मा लगेर पुट गर्दा पनि भयो, ठिक छ। भन्नाले अब फ्रम इक्वेसन्स 5 एन्ड 9, 5 नराखेर तपाईँहरूले अर्को रिलेसन भनेको हाम्रो के त इक्वेसन 3 कहाँ थियो हाम्रो, यो इक्वेसन 3मा लगेर राखे पनि कुरो त्यही हो। यो पार्ट भनेको 1 हो, के वानको पार्ट हामीले माइनस 3 राख्छौँ, के टूको पार्ट कति राख्छौँ त? 0 राख्छौँ। सो कुनै बुकमा एकातिर राखेको देख्नु होला, कुनै बुकमा अर्कोतिर राखेको देख्नु होला, त्यसमा कन्फ्युज नहुने, ठिक छ। यसमा अब के वान र के टूको भ्यालु राखिसकेपछि हामीले आई टूको रिलेसन कति भेट्छौँ त? के टू पार्ट पुरै कोल्याप्स, जस्ट के वान वालाले दिने minus 3 into cos 10 to the power 3 t मात्र हुने भयो। This is our equation 10, ठिक छ। अनि यही I2 नै हाम्रो सर्किटमा भएको क्यापासिटरको एलङको के हो त? करेन्ट हो, होइन र? एकचोटि हेरौँ, नभए भेरिफाई गरौँ। यो सर्किटमा जुन I2 current flow हुँदैछ त्यही नै टोटल्ली क्यापासिटरमा जाँदैछ। अब यहाँनिर भिसी निकाल्नु पर्यो। भिसी निकाल्नु भनेको अब के त? त्यसको लागि हाम्रो अर्को डन इक्वेसन कुन थियो? इक्वेसन ए। यो युज गरेर हामीले के निकाल्छौँ त? भिसी को भ्यालु निकाल्छौँ। So let's move forward. अब नेक्स्ट भनेको from equation A यहाँबाट हामीले भिसी भन्नु भनेको के भेट्दो रहेछ त? Minus VL. Minus VL भन्नु भनेको हामीलाई कति थाहा छ त? Minus as it is L DIL by dt थाहा छ। अनि यो रिलेसन चाहिँ हाम्रो कसरी आएको थियो त? यो VL plus VC equals to 0 चाहिँ कुन केसमा आएको थियो त? हामीले लुप टूलाई कन्सिडर गर्दा आएको थियो। सो हाम्रो यसमा के हुने भयो त? डोमिनेटिङ करेन्ट I2 हुने भयो। डोमिनेटिङ करेन्ट I2 भइसकेपछि यो सर्किटमा हाम्रो इन्डक्टरको थ्रु पास हुने करेन्ट के हुने भयो त? I2 minus I1 हुने भयो। That is I2 minus I1 भनेको अपवर्ड डिरेक्सनमा हुन्छ एन्ड इन IL current चाहिँ के छ त? हाम्रो डाउनवर्ड डिरेक्सनमा छ। यति थाहा भएको कुरा भयो हामीलाई। सो अब यही रिलेसन युज गरेर हामीले त्यहाँ फर्दर अगाडि डिफ्रेन्सिएट गरौँ। That means we get यहाँनिर minus L as it is हुने नै भयो। डिआइएलको ठाउँमा अब हामीले के लेख्छौँ त? I2 minus I1, किनभने dominating is second loop with respect to time हुने भयो। अनि टी ग्रेटर देन जिरोमा हामीले यो फाइन्ड आउट गर्दै हो नि, यो रिलेसन सबै टी ग्रेटर देन जिरोमा। सो टी ग्रेटर देन जिरोमा हेर्दाखेरि के हुने भयो त? यो क्वेसनमा स्विच के हुँदो रहेछ? टी ग्रेटर देन जिरोमा ओपन हुँदो रहेछ। सो ओपन हुँदाखेरि यो I1 part कति हुँदो रहेछ त? जिरो हुँदो रहेछ। I1 को भ्यालु कति भयो त? Zero. So let's put that value here. So I1 को भ्यालु हामीले जिरो राख्यौँ भने यहाँबाट हामीले भेट्ने भिसी इक्वल्स टु कति रहेछ? Minus L times DI2 by dt भन्नाले I2 को सेकेन्ड डेरिभेटिभ गरे, सरी फर्स्ट डेरिभेटिभ गरेर हामीले रिलेसन निकाल्दो रहेछौँ। अब फटाफट भ्यालु पुट गरौँ। माइनस एज it is, एलको value कति छ त? 1 henry and derivative of I2 भन्नु भनेको minus 3 cos 10 to the power 3 t with respect to time. Okay, minus 3 and minus 1 multiplies and gives के त? पोजिटिभ 3। त्यस्तै कसको डेरिभेटिभ भनेको माइनस साइन हुन्छ, so minus sine 10 to the power 3 t and यो हाम्रो एङ्गलको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्न जान्छ, so 10 to the power 3। So what we get, voltage drop along capacitor भनेको कति रहेछ? Minus 3 times 10 to the power 3 sine 10 to the power 3 t हुँदो रहेछ एन्ड it's unit is के त? भोल्ट। यो हाम्रो के त? अनदर रिक्वायर्ड रिलेसन। अब क्वेसनले के सोधेको थियो?
हाम्रो current through the capacitor and voltage through the capacitor both हामीले फाइन्ड आउट गऱ्यौँ। यही नै हाम्रो एन्सर।